नमस्ते। सबभन्दा पहिले चाहिँ म मेरो आज विशेष गरेर मेरो यो वाट्सएप पार्टी भन्ने मैले चाहिँ 3-4 वर्ष अगाडि नै खोलिसकेको छु, तर अहिलेसम्म कोही पनि त्यहाँ हुनुहुन्न। जे नभए पनि निरन्तर रूपमा what I want होइन, देशको कस्तो व्यवस्था चाहिँ मलाई मनपर्छ अथवा कस्तो हुनुपर्छ भन्ने चाहिँ मैले यो लामो अध्ययन पछि अथवा स्टडी पछि चाहिँ गरेको छु। एक नम्बरमा चाहिँ डाइरेक्ट इलेक्टेड फ्रम पब्लिक होइन, जनताबाट डाइरेक्ट चुनावमा उठेर जितेर आउने राष्ट्रपति या प्राइम मिनिस्टर होइन, प्रधानमन्त्री। अब यसको क्याबिनेटमा चाहिँ म्याक्सिमम् 15 टु 60 जना मात्रै मिनिस्टरहरू चाहिँ, मन्त्रीहरू चाहिँ 15 टु 16 जना मात्र। अनि त्यो पनि उसको इच्छाले विज्ञहरूबाट या सांसद जुनसुकैबाट पनि छानेर देशमा काम गर्न सक्ने मान्छे राख्न सक्ने 5 इयर्सको लागि, 5 वर्षको लागि। अनि त्यो मन्त्रीहरूलाई यदि राम्रो काम गर्यो भने एनी टाइम उसले आउट गर्नु सक्ने र अर्कोलाई इन गर्नु सक्ने होइन। यो भयो भने अनि सांसदहरू कति हुनुपर्छ त? सांसदहरू चाहिँ म्याक्सिमम् सांसदहरू चाहिँ 75 जना, एकदम धेरैमा 75 जना। अनि अब तल्लो सदन माथिल्लो सदन भन्छ नि, माथिल्लो सदनमा चाहिँ जति पनि मान्छेहरू अहिले छ नि त्यसको आधा कम्ती, त्यहाँ पनि एकदम थोरै टिम, एकदम थोरै, धेरै भनेको 5-6 जना टिम, 5-6 जना टिम, त्यो पनि विज्ञहरूबाट र जस राम्रो मान्छेहरूलाई छानेर राख्ने माथिल्लो सदनमा, त्यो पनि सांसदै भनौँ न, त्यहाँ राख्ने। त्यो पनि त्यो जुन प्राइम मिनिस्टर अथवा प्रेसिडेन्ट इलेक्टेड भएर आएको हुन्छ नि, उसले राख्ने र निकाल्नु सक्ने राख्नु सक्ने उसको हातमा कम्प्लिट छोडिदिने। अनि अर्को सम्पूर्ण प्रदेशहरू खारेज गर्ने, प्रदेशहरू, प्रदेश प्रमुखहरू, प्रदेश मन्त्री सन्त्री सबै खारेज, कोही पनि चाहिँदैन, कोही पनि चाहिँदैन त्यहाँ। नर्मल त्यहाँ जसरी अहिले कमान्ड कन्ट्रोल गरिरहेछ नि पुलिसहरू अथवा सिडिओले, त्यही तरिकाले चाहिँ कमान्ड एन्ड कन्ट्रोल गर्नु जाने। जिल्लालाई कन्ट्रोल चाहिँ सकेसम्म चाहिँ त्यहाँको इलेक्टेड मान्छेले कन्ट्रोल गर्नु लगाउने, इलेक्टेड र सिडिओ दुईजना मिलेर होइन, जस्तो अब मेयर अथवा अध्यक्ष जे हुन्छ उनीहरूले चाहिँ कन्ट्रोल गर्ने त्यो सिस्टममा। अनि जति पनि कानुनहरू अब यहाँ होइन, हामी चाहिँ के गरिरहेको छौँ भने हातमा हातकडी लगाएर खुट्टामा जिन्जिर साङ्लो लगाएर काम गर काम गर भन्छ क्या, यसरी काम सकिँदैन। किनभने प्रष्ट मैले आज क्लियर किन गरेको छु भने सबभन्दा पहिले चाहिँ प्रदेशहरू किन खारेज गर्नुपर्छ, प्रदेश प्रमुखहरू होइन। एक्जाम्पल हाम्रो सांसदहरू किन 75 जना मात्रै राख्नुपर्छ होइन, किन हाम्रो चाहिँ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरमा गयो भने मात्रै देश 5 वर्ष, कमसेकम 5 वर्ष त एउटा मान्छेले चलाउँछ नि। यस्तो मान्छेले यदि राम्रो गर्यो भने फेरि हामीले अर्को वर्षको लागि र म्याक्सिमम् 3 चोटिसम्म 15 वर्षसम्म एउटा मान्छेलाई हामीले भोट दिनु सक्ने सिस्टम बनाउने। अनि जति पनि देशमा हामी चाहिँ कानुनी शासन लगाउने लगाउने भन्छ नि, तर हाम्रो कानुन एकदमै फित्तलो छ वर्ल्डमा, मैले हेरेको। त्यो फित्तलोमा पनि एकदम कमजोरी छ, त्यो कमजोरीमा पनि लागू गराउनेमा होइन, त्यसलाई चाहिँ कार्यान्वयन गर्नेमा चाहिँ जिरो छ। त्यस कारणले प्रायोरिटी, यो पार्टीको उद्देश्य चाहिँ प्रायोरिटी चाहिँ कानुनलाई कार्यान्वयन गराउने र कानुनहरू परिवर्तन गर्दै स्ट्रङ कानुन बनाउँदै लगाउँदै जनताहरूलाई चाहिँ एउटै सूत्रमा बाँध्ने कोसिस गर्ने होइन। अहिले के भएको छ भने जति पनि यो हाम्रो देशमा मात्र होइन, जुन जुन देशमा चाहिँ यस्तो जहिले पनि गाँजेमाझे भइरहेछ भने त्यो देशमा चाहिँ पब्लिकमा चाहिँ नेगेटिभ भाइब धेरै चाहिँ गइसकेको हुन्छ। जे कुरा गर्दा पनि, राम्रै कुरा गर्दा पनि नराम्रो गइहाल्ने क्या, एकदम त्यो मेसेज स्प्रिड हुन्छ। अनि यहाँ चाहिँ के भयो भने हाम्रो यो कानुनको विज्ञहरू अथवा यो संविधानविदहरू अथवा यो 600 कतिजना मान्छेले संविधान बनायो नि, यिनीहरूले चाहिँ संविधान त बनायो, तर संविधान बनाउँदाखेरि उनीहरूले कुनै पनि स्टडीहरू गरेन के। यस्तो खालको बनाइयो भने चाहिँ देशमा शान्ति कायम हुन्छ कि अशान्ति हुन्छ होइन, गृहयुद्ध अथवा घर झगडा हुन्छ कि के हुन्छ भन्ने कुराहरू चाहिँ उनीहरूले ध्यान दिँदै दिएन क्या। त्यस कारणले म विशेष गरी चाहिँ यो पहिले जुन बनाउँछ नि मान्छेले के अरे संविधान, यति बेलाको विज्ञहरू।
होइन, यिनीहरूले चाहिँ गु खुवाइदिनु पर्ने क्या विज्ञहरूले चाहिँ, किनभने यिनीहरूले राम्रो काम गरेन नि त। यिनीहरूले चाहिँ कस्तो किसिमको बनाइदियो भने छिमेकीहरूलाई फाइदा हुने खालको मात्रै यो संविधान चाहिँ बन्यो क्या। यो संविधानमा चाहिँ कोही पनि भाले छैन के, मतलब कोही पनि एउटा डिटेक्टिभ, जस्तो अहिले बालेन शाह काठमाडौँको नगरपालिकाको हाकिम हो नि 5 वर्षको लागि, होइन? अब हर्क साम्पाङ धरानको लागि, गोपी हलाम धनगढीको लागि हो, त्यस्तै अरू अरू पनि छ नि 5 वर्षको लागि। तर यो सिस्टमले चाहिँ, यो इलेक्सनले चाहिँ के गर्छ भने, यो इलेक्सन चाहिँ जस्तो अब अस्ट्रेलिया, युरोपहरू, अमेरिकाहरू, क्यानाडाहरूमा ठिक छ यो सिस्टम, तर हाम्रो नेपाल अथवा मिडल इस्टतिर यो सिस्टमले काम गर्दैन। किनभने हाम्रो जनतालाई चाहिँ डेमोक्रेसी चाहिँ चाहेको छैन। किनभने डेमोक्रेसीमा पुग्नुको लागि त हरेक मान्छेले शेरबहादुर देउवा ल 36 वर्षसम्म त्यो एउटा डल्लेधुर्वा त जितेर आयो नि। अब अरू देशमा डेमोक्रेसीमा जुन यो इलेक्सन सिस्टममा जाने ठाउँमा त्यसरी कोही मान्छे 36 वर्ष 5-6 पट्टि प्रधानमन्त्री जस्तो अब केपी शर्मा ओली, प्रचण्डहरू हुनसक्छ? सक्दै सक्दैन। त्यस कारणले त यहाँ चाहिँ के छ भने यो चाहिँ एउटा अब के भन्नु, अब छिमेकी हाम्रो मित्रहरूले एउटा डिजाइन गरेको एउटा डिजाइनको एउटा सूत्रमा चाहिँ यो संविधान चाहिँ खडा भएको मैले चाहिँ निष्कर्ष निकालेको छु। किनभने यो संविधानले चाहिँ कहिले पनि शान्ति स्थापना गर्दैन। मानिलिउँ एउटा डोकोमा 3वटा भाले लगाइदियो भने त्यो भालेहरू त के गर्छ, जुत्दै बस्छ नि, जुधिराख्छ नि, होइन? त्यसले त काम गर्ने कुरै आएन, जुधिराख्छ। जुधिराखेपछि चाहिँ तिनीहरू त एउटाले मौका पायो कि अर्कोलाई ठुङ्छ, अर्कोले मौका पाए ठुङ्छ। तर एउटै भाले छ भने त त्यो एउटा भालेले कसैलाई पनि थुङ्नु परेन नि, त्यो भाले त एकदम सुरक्षित रह्यो। अथवा त्यो डोकोभित्र भएको मानिलिउँ त्यो चाहिँ नेपाल त्यस्तै हुँदैछ क्या। त्यसकारण अहिले हामी भन्छौँ होइन, कुलमान पो यहाँको प्रधानमन्त्री बनायो भने हुन्छ कि होइन, के अरे रवि लामिछाने बनाए पो हुन्छ कि, बालेन शाह पो, हर्क साम्पाङ दुनियाँ। म भन्छु फेरि हात जोडेर, यो कोही मान्छेले पनि प्रधानमन्त्री यो सिस्टमले बनाउँदाखेरि टिक्नेवाला छैन। यसको अघि मैले उदाहरण दिएँ, हातमा हातकडी खुट्टामा चाहिँ साङ्लो लगाएर काम गर भने जस्तै हो, यो सिस्टमले काम गर्दैन। त्यस कारणले मेरो उद्देश्य, यो मेरो वाट्सएप पार्टीको उद्देश्य चाहिँ के हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यसलाई 5 वर्ष, 5 वर्षसम्म कुनै पनि हालतमा ऊ रहिरहन्छ। अब बल्ल 5 वर्षपछि मात्रै उसलाई फाल्ने भने जनताले फाल्छ, तर जनताले फालेन फेरि लियो भने उसले आफ्नो काम गर्छ। यसो गर्यो भने डर हुन्छ। म एउटा एक्जाम्पल दिन्छु। अब एउटा एक्जाम्पल के हो भने तपाईँको वरिपरि चाहिँ धनी धनी ठुलो ठुलो घर, बङ्गलो, सबै गाडी, स्विमिङ पुल भएको घर छ, एउटा सानो छाप्रो घर छ। त्यो छाप्रो घरमा चाहिँ परिवारहरू हुन्छ, बुढाबुढी सबै हुन्छ। त्यो मिलेर बसिरहेछ भने त्यो छाप्रोको मान्छेलाई पनि त्यो वरिपरिकोले रेस्पेक्ट गर्छ, अलिक डराउँछ क्या, केही हुन्छ कि भन्ने। तर बुढी एकतिर, बुढा एकतिर, छोराछोरी एकतिर झगडा गरिरहेछ भने उनीहरूले के गर्छ, झगडा गर्नु दिन्छ, सकेसम्म सकेसम्म झगडा दिन्छ, अनि आफ्नो घरमा लिएर दास बनाउने उनीहरूको इच्छा हुन्छ। अनि साह्रै मारामार गऱ्यो भने अब गएर मिलाउने, कुट्ने, पिट्ने, जे जे गर्ने, त्यही त हो। हाम्रो देश त एकदम संवेदनशील ठाउँमा छ नि। त्यस कारणले हामीले चाहिँ विशेष गरेर हाम्रो संविधानमा चाहिँ थुप्रै चेन्जेसहरू लिनुपर्छ। अनि कानुन नियमहरू हाम्रो एकदमै कमजोरी छ क्या, एकदमै कमजोरी छ कानुन नियमहरू। कानुन नियमहरूलाई एकदमै परिवर्तन गर्नुपर्नेछ र जुनको कानुनको दायरामा लिएर बल्ल देशलाई अगाडि बढाउनु छ, नत्र कोही आए केही गर्ने हुनेवाला छैन। धन्यवाद, नमस्कार।